नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, यस अघिको अङ्कमा हामीले बुटवलका एकजना युवा व्यवसायीको हत्या प्रकरणको नालीबेली प्रस्तुत गरेका थियौँ। 32 वर्षीय नारायण बसेलको बुटवलमा हत्या भयो र शव सुटकेसमा पोको पारेर 9वटा जिल्ला पार गराएर बागलुङ लगेर गाडियो। हत्या अभियोगमा दुईजना दाजुभाइ गौरीशङ्कर र मित्रलाल खनाल पक्राउ परेका छन्। उनीहरूले बुटवलको आफ्नो कोठामा हत्या गरेर ठुलो अटेची अर्थात् त्यो सुटकेसमा शवलाई पोको पारेर घरबाट निकालेर रिक्सामा चढाएर बस पार्कमा पुर्याएर बस पार्कबाट बस चढाएर बागलुङ स्थित आफ्नो घर नजिकैको खोरियामा लगेर खाल्डो खनेर गाडेका थिए। मान्छे हराएको एक महिनासम्म न सास न लासको अवस्थामा पीडित परिवार निकै भौतारिए। बुटवल प्रहरीमा पीडित परिवारले खोजी गरिदिन हराएकै अर्को दिनमै 2077 साल चैत्र 5 गते निवेदन दिएका थिए। तर सिङ्गो एक महिना गुज्रिँदासम्म पनि प्रहरी अनुसन्धानको नतिजा निराशाजनक रह्यो। परिवार व्यग्रताका साथ प्रहरी अनुसन्धानमाथि आशा टिकाएर बसेका थिए, तर दिन हुँदै महिना बित्यो, हात लाग्यो शून्य। बागलुङमा गाउँलेहरूले गाडिएको अवस्थामा त्यो शव देखेर मात्रै हार गुहार भयो र त्यसपछि मात्रै शवको पहिचान भयो। सासको त अब आश रहेन, धन्न लाससम्म फेला पर्यो परिवारलाई। गाउँलेले यदि त्यो शव नदेखेको भए प्रहरी अनुसन्धानले यो अपराध टुङ्गोमा पुग्ने सम्भावना निकै कमजोर बनिसकेको थियो। एकपटक दोहोर्याएर सुन्नुहोला, गाउँलेले त्यो शव यदि नदेखेको भए प्रहरी यो अपराधमा असफल उन्मुख देखिन्थ्यो। दर्शकवृन्द, घटनाक्रम सरसर्ती सुनेपछि अनुमान लगाउन सहज हुनेछ कि हाम्रो सुरक्षा संयन्त्रको कार्यक्षमता र प्रभावकारिता कस्तो छ, मूल्याङ्कन हाम्रा विद्वान दर्शक स्वयंले गर्नुहुनेछ। कस्तो ताजुब लाग्ने स्थिति बन्यो भने प्रहरी एक महिनासम्म त उनीहरूकै भुलभुलैयामा पर्यो, जसले यो हत्या रचेका थिए। उनीहरूकै हत्या आरोपमा पक्राउ परेका र हत्या स्वीकारेका दुई दाजुभाइ एक महिनासम्म प्रहरीसँगै घुलमिल भएर अनुसन्धानमा सहयोग गरेको बहाना गर्दै उनीहरूले प्रहरीलाई अल्मल्याइरहेका थिए। अगाडि सामुन्नेमा अभियुक्तहरू हाजिर छन्, तर प्रहरी उनीहरूको पहिचानमा निरीह छ। उनै अभियुक्तले प्रहरीलाई रिङ्गाइरहेका छन् र प्रहरी अनुसन्धान र प्रहरीको दक्षतालाई उनै अभियुक्तले कुरीकुरी गरिरहेका छन्। अरू थुप्रै आधारहरू छन् जसले प्रहरी अनुसन्धानमाथि बहस, समीक्षा र एक हदमा शङ्का समेत गर्न जरुरी भएको छ। घटना घट्यो, अपराधी समातियो भनेर हल्कैमा निप्टारा लगाउने मामला होइन यो। दर्शकवृन्द, यो घटनाको अनुसन्धानमा संलग्न इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी प्रतीत सिंह राठौरसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँ हामीसँग जोडिनु भएको छ। पीडित परिवारका सदस्यले पनि केही बेरमा आफ्ना कुराहरू प्रत्यक्ष रूपमा यो कार्यक्रममा राख्नुहुनेछ र यो घटनाको समग्र विश्लेषण, अनुसन्धानका पाटा पक्षमाथिको टिप्पणी र समाजमा हुने यस्ता जघन्य अपराधको समष्टि चिरफार सहितको बहसका लागि नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल पनि हाम्रो स्टुडियोमा हुनुहुन्छ। म यहाँलाई स्वागत गर्छु मल्ल सर।
धन्यवाद।
दर्शकवृन्द, स्टुडियोमा अतिथिसँगको संवाद जोड्नु अघि इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख डीएसपी प्रतीत सिंह राठौर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पहिले उहाँसँग कुरा गरौँ। स्वागत छ डीएसपी साहब।
धन्यवाद सर, नमस्कार।
हजुर डीएसपी साहब, पहिले त म बुँदागत केही एक दुईवटा तथ्यहरू यहाँ राख्न जरुरी छ। अलि लामो छ तर महत्त्वपूर्ण छ। म यी बुँदाहरू राख्छु र त्यसपछि मैले हजुरलाई जवाफको लागि समय दिनेछु। पीडित परिवारले गौरीशङ्कर र मित्रलाल खनाल दुई दाजुभाइको नाम दिएका थिए। आखिर उनै दाजुभाइ संलग्न रहेछन्, तर प्रहरी अनुसन्धानको राडारले उनीहरूलाई बेलैमा पहिचान गर्न समात्न सकेन। एउटा कुरा, उनै दुई दाजुभाइ हत्या भएका नारायणसँगको सम्बन्ध उनीहरूको तनावपूर्ण थियो, झमेला उनीहरूसँगै गाँसिएको थियो र मुद्दा मामिलाहरू समेत थियो। यो पृष्ठभूमि थियो। बेपत्ता हुनु अगाडि नारायणको अन्तिम फोन कल र भेटघाट पनि उनीहरूसँगै थियो। पीडित परिवारको त्यो प्रकारको यहाँहरूलाई जानकारी छँदैछ। उनै दुई भाइको कोठामा चामलमा लुकाएको अवस्थामा नारायणले काटेको, नारायणले प्रयोग गर्ने अर्धकट्टी चेक शङ्कास्पद अवस्थामा उनीहरूकै कोठामा भेटिएको थियो। ती दुई भाइ र परिवार बस्ने घरका घरबेटी र छिमेकीले ठुलो सुटकेस लिएर घरबाट निस्किएको भनेर पहिले नै जानकारी पनि दिएका थिए। ती दुई भाइ नियमित तपाईँहरू प्रहरी अधिकारीहरूसँगको सम्पर्कमा पनि थिए। यस्ता धेरै आधारहरू हुँदाहुँदै पनि तपाईँहरूको अनुसन्धान किन रणभुल्लोमा पर्यो? बागलुङमा गाउँलेले त्यो शव नदेखेको भए त यो केस त यसै डिसमिस हुने पो रहेछ जस्तो शङ्का गर्ने ठाउँ पनि छ। अब म अनुरोध गर्छु यहाँलाई, यी बुँदाहरूलाई तपाईँले कसरी जस्टिफाई गर्न सक्नुहुन्छ, अनुसन्धानको सिलसिला कस्तो रह्यो, म यहाँलाई यी घटनाहरू, यी बुँदाहरू राखेपछि यहाँलाई म समय दिएँ, प्लिज।
धन्यवाद सर हजुरको प्रश्नको लागि।
हजुर।
यो 4 गते हराएको र 5 गते हामीलाई हराएको निवेदन आएको थियो। त्यसमा कोही कोहीप्रति शङ्का नगरेर दुईजना दाजुभाइसँग पैसा लिनु थियो, त्यसको क्रममा चाहिँ पैसा लिन जाने भन्नेसम्मको इन्फर्मेसन हामीलाई भएको थियो। त्यस कारणले गर्दाखेरि खोज तलासी गरिदिनु हुन भनेर आएको निवेदन हो।
हजुर।
र त्यसमा चाहिँ त्यो तपाईँले अघि भनेको जुन त्यो अन्तिम कल उहाँको घरमा थिएन, त्यो जुन घटनास्थलदेखि लगभग 7 किलोमिटर दक्षिणतर्फ पर्ने जयकुटी भन्ने ठाउँ छ।
हजुर।
जयकुटीको पौवा होटल जहाँ जाने मोटरसाइकल पनि फेला परेको थियो। त्यसको दोस्रो दिन त्यहाँ जाने उसको अन्तिम लोकेसन आएको थियो र उनीहरू हाम्रो अनुसन्धानको घेरामै थिए।
हजुर।
उनीहरूलाई चाहिँ हामीले तारिखमा राख्दै अनुसन्धान प्रक्रिया अगाडि बढाइ नै रहेका थियौँ। तर हामीले चाहिँ ठोस प्रमाण जसले चाहिँ यिनीहरूले नै हत्या गरेका हुन सक्छन् भन्ने ठोस प्रमाण फेला नपरेका हुनाले उनीहरूलाई हामीले तारिखमा राखेर अनुसन्धान गर्ने क्रम जारी नै थियो। र अरू कुरा पीडित पक्षहरूले पनि मारेकै भन्नुभन्दा पनि अपहरण गरेका हुन् कि भन्नेसम्म शङ्काको कुरा चाहिँ हामीलाई आएको हो।
जस्तो त्यति धेरै मैले अघि आधारहरू प्रस्तुत गरेँ र अर्को कुरा चाहिँ एक ती बागलुङका गाउँलेले ती स्थानीयले शव नदेखेको भए त यो केस त अझै पनि टुङ्गो नलागेको अनसोल्भड केस बनेर तपाईँहरूको खातामा त बस्ने रहेछ नि सर।
त्यसो भन्दाखेरि पनि कहिलेकाहीँ अनुसन्धान एउटा प्रोसेस हो सर। अनुसन्धान प्रोसेसमा कहिलेकाहीँ चाँडै हात लाग्छ सफलता, कहिलेकाहीँ ढिलो पनि हुनसक्छ। अब हाम्रो अहिलेको प्रहरीले तथ्यगत प्रमाण रूपी तरिकाले चाहिँ अनुसन्धान गर्ने र प्रमाण प्राप्त गरेको पश्चात मात्र थप अनुसन्धान गर्ने, मुद्दा दर्ता गरेर, त्यो भनेको मुद्दा दर्ता गरेर हामीले हाम्रो थुनुवा कक्षमा हिरासतमा लिने जुन प्रक्रिया छ त्यसमा चाहिँ त्यति बेला एउटा ठोस प्रमाण मात्र फेला नपरे हुनाले हामीले चाहिँ नियन्त्रण नलिएका हौँ। नत्र भने चाहिँ उनीहरू चाहिँ हाम्रो अनुसन्धान घेरामै थियो। हामीले प्राविधिक रूपमा, म्यानुअल रूपमा हामीले अनुसन्धान चाहिँ जारी गरिरहेको थियो सर। कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ छिटो सफलता प्राप्त हुन्छ, त्यति मात्र फरक हो। त्यो भन्दै गर्दाखेरि त्यो फेला नपारेको भए पनि हामीले त्यसलाई चाहिँ अनुसन्धानलाई टुङ्गोमा पुगाउँथ्यौँ।
जस्तो सर, जुन दिन शव भेटियो वैशाख 1 गते, त्यो शव नारायणकै हुन सक्ने शङ्का र सर्कुलर भयो बागलुङ प्रहरी र तपाईँहरू बिचमा। अनि त्यो बिचमा तपाईँहरूले पीडित परिवारलाई लौ शवको शनाखत गर्नका लागि बागलुङ जानुहोस् भनेर यहाँहरूले पठाउने त्यत्रो त्यो काम कर्महरू भइराख्दा र त्यही बिचमा 1 गतेसम्म उनीहरू सम्पर्कमा रहेका दुई भाइहरू एकाएक भाग्ने परिस्थिति बन्यो। कम्तीमा अब शव भेटिसकेको छ, यो शङ्काकोमा रहेका मान्छेहरूलाई त्यो शव पछिको परिस्थिति एउटा टुङ्गोमा नपुग्दासम्म उहाँहरूलाई चाहिँ हाम्रो पकडमै राखिराखौँ भन्नेसम्मको पनि हामीले सुझबुझ त्यो चाहिँ परिपक्वता देखाउन नसकेको जस्तो पनि त देखिन्छ नि सर। उहाँ त भागेर पछि मात्रै पक्राउ पर्ने अवस्था बन्यो नि।
होइन, त्यसो होइन सर, त्यसो होइन।
हजुर
हामीले तारिखमै राखेका थियौँ।
हजुर
तारिखमै राख्ने क्रममा 1 गते लास फेला पर्यो र जुन पहिला हामीले हुलिया परिपत्र गरेका थियौँ र त्यहाँ बागलुङको पुलिससँग पनि हामीले समन्वय गरेका थियौँ।
हजुर
त्यो जुन दिन त्यो भाइ गएको थियो त्यसलाई चाहिँ तुरन्त अर्को दिन बुटोल उपस्थित गराउने भन्ने हिसाबले हामीले पहिल्यै हामीले कोअर्डिनेसन गरेका थियौँ। त्यस हिसाबले गर्दाखेरि जब त्यो लास फेला पर्यो, बुटोलले चाहिँ पहिल्यैदेखि यसको फलोअप गरेर हुनाले त्यही पो हो कि भनेर एकपटक र हाम्रो चाहिँ जुन हुलिया परिपत्रमा सबै फोटोसहितको हुलिया परिपत्र हुन्छ, त्यसमा चाहिँ मिल्दोजुल्दो भएको हुनाले हामीलाई खबर गरेर हामीलाई खै फोटो पठाइदिनुहोस् त भनेर हामी पठायो। त्यसपछि उहाँको दाजुलाई बोलाएर अनि शनाखत गराइसकेपछि हामीले बाँकी त्यो प्रत्यक्ष रूपमा शनाखत गराउनलाई हामीले बागलुङ पठाएको।
त्यतिखेर उनीहरूको डेरा घर बस्ने ठाउँमा चाहिँ जाँदाखेरि उनीहरू फरार भइसकेका थिए। हामी त्यसमा विलम्ब गरेका छैनौँ। 1 गते त्यहाँ लास फेला पर्ने बित्तिकै 2 गते उसको एकजना भाइलाई र 3 गते उसको दाइलाई गरेर दुईजना अभियुक्त हामीले पक्रिन सफल भएको हौँ।
ल एकछिन है डिएस साहब, हजुर होलमै रहनु होला। यही बिचमा हामीसँग यहाँ एउटा सुविधा छ कि पूर्व डिआई साहब पनि हामीसँगै हुनुहुन्छ, उहाँका कुरा सुनौँ ताकि हामी दुवै पक्षलाई चाहिँ उहाँको विश्लेषण केही लाभदायक होस्, हाम्रो बहस अझ प्रभावकारी बनोस्, यो मुद्दामा हामी अझै गहिरोसँग बुझ्नलाई यसले अलिकति मद्दत पनि हुनेछ। मल्ल सर, हामीले उहाँको कुरा पनि सुन्यौँ, मैले पृष्ठभूमिमा केही बुँदाहरू यो घटनाका विषयमा मैले राखेँ।
हजुर,
यो संवाद सुनिसकेपछि अब ल्याप्सेस प्रहरीमाथि शङ्का गर्ने, अनुसन्धानमा कहीँ न कहीँ अलिकति भुलचुक भएको, असावधानी भएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, अहिले यसमा हामीले दुई चारवटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो जुन जाहेरी भन्छौँ नि, किटानी जाहेरी, यो अहिले होइन कि हामीहरूको पालाभन्दा पनि पहिलादेखि एउटा समस्या के छ नेपालमा भनेपछि तपाईँको यो घटनालाई मैले टार्गेट गरेर भनेको होइन कि रिस उठेका सबैको नाम हालेर किटानी दिइदिने चलन छ।
तर यसमा थिएन, उहाँको दुईजनाको मात्रै मामला थियो।
यसको म कुरा गर्दैन, यसको मैले भनेको होइन कि हाम्रा ट्रेन छ। त्यसले गर्दा के छ भने तपाईँको किटानी जाहेरी आइसकेपछि नेपाल यो पुलिसमा हामीहरू हुँदाखेरि पनि एउटा चलन के थियो भने निकै भेरिफाई गर्नुपर्ने हुन्थ्यो, एउटा कुरा त्यो होइन। र इन्भेस्टिगेसन के हुन्छ, ग्राउन्ड रियालिटी र हामीहरू यहाँ बसेर हेर्दाखेरि फरक हुन्छ। त्यो म तपाईँलाई इक्जाम्पल कसरी दिन्छु भनेपछि हामी कहिले कहिले फुटबल हेर्छौँ नि, यसो छुदियो भने गोलमा गइहाल्थ्यो जस्तो लाग्छ नि हामीहरूलाई। त्यसले गर्दा इन्भेस्टिगेसनमा कहिले कहिले के हुन्छ भने तपाईँको त्यो दुई तिनवटा समस्या म देख्छु कि एउटा त के हुन्छ, तपाईँले भएका जुन आधारहरू तथ्यहरू एक ठाउँमा प्रपरली राख्न सक्नुभयो, टाइमली राख्न सक्नुभयो भने कुनै पनि घटना तपाईँको इमिडिएटली इन्भेस्टिगेसन पनि भएका छन् होइन। र कहिले कहिले के हुन्छ, ती तथ्यहरू एक ठाउँमा राख्न नसकेको अवस्था पनि हुनसक्छ। र कहिले कहिले के हुन्छ भने तपाईँको ती तथ्यहरूलाई तपाईँको मिलाउने समय पनि लाग्छ होइन। त्यसले गर्दाखेरि पनि कहिले कहिले इन्भेस्टिगेसन ढिलो हुन्छ। त्यसले गर्दा ग्राउन्ड रियालिटी के छ ठ्याक्कै हामी भन्न सक्दैनौँ। यी समस्या मैले हजुर मैले हेरेँ, मैले बुझेँ,
मैले ग्राउन्ड रियालिटीहरू तपाईँलाई मैले बुँदागत रूपमा बताइदिएँ नि, होइन? त्यो हिसाबले चाहिँ त अलिकति हामीले यसमा चलाखाइ अलिकति हाम्रो स्मार्टनेस देखाउन सकेको भए सायद यो केस अलिक चाँडै नै र यो नागरिकले सोल्भ गरेको केस भयो, प्रहरीको सोल्भ त भएन।
होइन हुनुहोस्
यसमा त प्रहरी त अझै पनि अनसोल्भ, खातामा त अनसोल्भ नै राख्नुपर्ने परिस्थिति छ, किनभने प्रहरीको इफोर्टले यो नतिजा आइरहेको छैन अहिलेसम्मको स्थिति त।
होइन, त्यस्ता घटनाहरू हुन्छन्। कहिले के हुन्छ भने तपाईँको इमिडिएटली घटनास्थलमै पनि अपराधी फेला पर्छ, कहिले कहिले समय पनि लाग्छ होइन। त्यसैले मैले भने तपाईँको अब जस्तै यहाँ के छ, कतिवटा जिल्ला नागेर गयो होइन, यो कुरा पनि पटक पटक आउँछ, हरेक गाडी चेक गर्दैन कि प्रहरीले भनेर। प्रहरीले गाडीहरू चेक गर्ने भनेको तपाईँको म तपाईँले प्र्याक्टिकल समस्या देखाउँला कि के हुन्छ भनेपछि तीन किसिमले चाहिँ गाडी चेक गरिन्छ कि एउटा के छ, सूचना तपाईँलाई आयो नम्बर 1 होइन। अर्को चाहिँ तपाईँको ऱ्यान्डम स्याम्पलिङ गरिन्छ होइन, सबैले चेक गरेर साध्य हुन्न। अर्को के छ, तपाईँले शङ्का लागेर चेक गरिन्छ। अब काठमाडौँमा हरेक गाडी तपाईँले चेक गर्न थाल्नुभयो भने लाइन यहाँदेखि लिएर नारायणघाटसम्म लाइन लाग्छ। त्यसले गर्दा के हुन्छ, यस्ता घटनाहरूमा अपराधीहरू जुन छ नि उनीहरूले सकेसम्म पुलिसको आँखा छल्ने, अब कमी कमजोरी भएको हुनसक्छ, नभएको पनि हुनसक्छ, आँखा छल्ने हजुर
यता सुन्नुहोस् है त, यत्रा प्रमाणहरू जुन बुँदाहरू छन् हामीले शङ्का गर्न सक्ने त्यो राडारभित्र उहाँहरू परिसक्नु भएको छ र प्रहरीसँग डे टु डे उहाँहरू घुलमिलमा हुनुहुन्छ, प्रहरीलाई सहयोग गरेकै अवस्थामा अगाडि बसी बसी उहाँहरूले मतलब कुनै फिल्मी शैली जस्तो, मतलब अलिकति अहिले यो नतिजा आइसकेपछि चाहिँ त
हुन्छ। म तपाईँलाई एउटा घटनाको इक्जाम्पल दिन्छु। रणबहादुर बमको घटनास्थल घटना तपाईँलाई थाहा छ होइन, किनकि हाम्रो उपेन्द्रकान्त अर्याल डिआइजी हुँदाखेरिको घटना हो र करिब करिब धेरै पछि म हुँदाखेरि सल्भ भयो। तर तपाईँलाई अचम्मै के लाग्ला भनेपछि त्यहाँ भएका तथ्यहरूले घटनालाई करिब करिब एउटा देखाउँछ र यो अभियुक्त हो भन्ने पनि देखिन्छ, जो मान्छेलाई हामीले पछि समात्ने हो भन्ने पनि देखिन्छ, उनीहरूको टाइममा पनि पटक पटक लिएर आएको छ त्यो मान्छेलाई, तर त्यो घटनास्थलसँग जोड्न सकिरहेको छैन। जुन कि करिब 1.5-2 वर्षपछि तपाईँको त्यो मान्छेलाई मैले बोलाए पनि कनेक्ट गर्न सकिनँ, तर पछि हामीहरू कनेक्ट भयो। कहिले कहिले हुन्छ यस्तो तथ्यहरू तपाईँको हामीले सोध्छौँ नि बाहिरबाट, मोबाइलको कलहरू गर्छौँ, जबकि त्यो रणबहादुर बमको हामी घटना हेऱ्यौँ तपाईँको जति पनि तथ्यहरू छन् त्यहाँ प्राविधिक तथ्यहरू बढी छन् र अरू तथ्यहरू हामीले पछि जोडेको हो होइन।
हजुर
अभियुक्त हाम्रो उपेन्द्र डिआइजी हुँदाखेरि पनि उसको टाइममा पनि यही हो भन्ने थाहा छ, तर हामीले कनेक्ट गर्न सकिरहेको छैन। कहिले कहिले त्यस्ता घटना हुन्छ, त्यस्तो हुन्छ त्यस्ता घटनाहरू।
हजुर, हामीसँग डिएस साहब अनलाइनमै हुनुहुन्छ होइन? डिएस साहब हजुर।
हेलो, हजुर।
अनि अर्को चाहिँ डिएस साहब, तपाईँको अब त्यहाँ प्रारम्भिक अनुसन्धानमा यहाँ पनि संलग्न भएको, यहाँ स्वयं संलग्न भएको हिसाबले तपाईँको फाइन्डिङका आधारमा चाहिँ यो मुद्दा लाई चाहिँ अब कसरी एउटा हुन्छ नि, यद्यपि तपाईँ अब बालवालाले कति यसमा बोल्न मिल्छ, अनुसन्धानरत विषय छ, हामी त्यति धेरै यहाँलाई फोर्स पनि गर्दैनौँ, तर के सुन्नमा आएको छ पीडित पक्षबाट भने यसलाई चाहिँ भवितव्य बनाउन खोजिएको छ, त्यहाँ चाहिँ झडप जस्तो बन्यो र अनि प्रतिकारमा ऊ मारिएको हो भन्ने प्रकारले मुद्दाको त्यो त्यसरी भवितव्य महलमा यसलाई लाने गरी पनि कुरो भइरहेछ सर भन्ने हिसाबले त्यसरी सूचनाहरू पनि प्राप्त भएको थियो। यसमा के छ सर, वास्तविकता के हो?
अब त्यसमा म अघि नै गएँ। म अघि तपाईँले अघिकै एउटा पार्ट चाहिँ मैले छुटाएको छु।
हजुर
त्यो पार्ट चाहिँ के छ भन्दाखेरि जुन दिन हराएको छ त्यसको तेस्रो
हजुर।
दिन जो मृतकै दाईले हामीलाई आएर सर त्यहाँ मेरो भाइको साथी दुईजना साथीहरूले सिजी टेम्पलको नजिकै देखाएको छ, दाईलाई देखाएको थियो, तर ऊ चाहिँ पुरा लागु पदार्थ टाइपको खाएर हालिदिरहेको थियो भनेर देख्ने मान्छेहरू छन्, त्यस कारणले गर्दाखेरि यिनीहरूले अपहरण गरे हुन् कि भनेर अनुसन्धान गरिदिनु पऱ्यो समेत भन्नुभएको थियो। त्यसपछि हामीले त्यो दुईजना जो देख्ने मान्छे हुनुहुन्छ उहाँलाई झिकाएर सोधपुछ गर्दाखेरि हामीले बगाइदा देखेकै हो भनेर कागज समेत गर्नुभएको छ।
ओके, हजुर हजुर, ए हजुर,
हेलो, हजुर, त्यो एउटा पाटो रह्यो। त्यसले चाहिँ कहाँ कतातिर हाम्रो इन्भेस्टिगेसनलाई डिरेक्सन गर्यो भन्दाखेरि सायद अपहरण गरेर कतै जाने लगाएको छ कि भन्नेतिर पनि गयो।
अह
किन भन्दाखेरि उहाँलाई सोद्धाखेरि तपाईँले बगाइदा चिन्नुभयो भनेर सोद्धाखेरि हामी सानैदेखि चिन्ने आफ्नो दाइको साथीलाई हामी कसरी चिन्दैनौँ र आफ्नो साथीको दाइले कसरी चिन्दैन थियौँ र हामीले बगाइदा चिनेकै हौँ, देखेकै हौँ, उहाँको यस्तो यस्तो अवस्था थियो भनेर समेत कागज गरेका थिए।
अह
एउटा कुरा त्यो रह्यो। तर अनुसन्धान भनेको मैले अघि नै भनिसकेँ, कहिले छिटो सफलता प्राप्त हुन्छ, कहिले टाइम लाग्छ त्यसलाई, तर निरन्तरता चाहिँ भइराख्नुपर्छ र हामीले निरन्तरता दिएका थियौँ। र त्यो लास भेट्नुभन्दा अगाडि पनि हामीले अनुसन्धान गरेका प्राविधिक लगायत म्यानुअल जति पनि अनुसन्धान गरेका थियो त्यसको एउटा ठुलो मोटो फाइल पनि बनाएको छ, जुन चाहिँ हामीले पीडित समक्ष पनि हामीले पेस गरेका थियौँ। र यो कुरा यो केसलाई भवितव्य रूपमा गरिँदैछ भन्ने कुरा जुन तपाईँहरूले सुन्नुभएको छ त्यो चाहिँ होइन। र यसको अनुसन्धान अहिले बागलुङबाट सुरु भएको छ। बागलुङ प्रहरीले दुईजनालाई म्याद थप गरेर यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
हजुर, ठिक छ।
त्यसको अनुसन्धान प्रक्रिया हामीबाट उठान भएको छैन।
हजुर, म अब मल्ल सरलाई यही भवितव्य महलमा यसलाई आकर्षित गर्न मिल्ने केस हुन्छ र यस्तो?
नहोला। यो एउटा के हुन्छ भनेपछि तपाईँको जहिले पनि म भन्छु कि कुनै घटना भइसकेपछि पीडित या जुन परिवारहरू छ नि उनीहरूले त्यो केसको अपडेट्सहरू जान्न चाहिरहेको छन् कि त्यहाँ चाहिँ कहिले कहिले हामीहरू कमजोरी हुन्छ, हामीले उनीहरूलाई चाहिँ कन्भिन्स गर्न नसक्ने या उनीहरू चेतना बुझाउन सक्ने।
हजुर।
त्यसमा चाहिँ बुटवल जुन हाम्रो थाना छ नि उनीहरू त्यो गर्दा बेटर हुन्थ्यो होला, उनीहरूलाई बोलाएर सम्झाइदिने, शङ्का उपशङ्का हुन्छ, फेरि यहाँ थरी थरी कुराहरू गर्छन् र तपाईँले क्लियरली उनीहरूलाई चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नु भएन, भन्न सक्नु भएन भने अब जस्तो तपाईँले आएर भन्नुभयो उहाँहरूले होइन, र भोलिदेखि के हुन्छ बाहिर गएर कराउन थाल्छन्। यो ठ्याक्कै घटना कहाँ भएको थियो भने महेन्द्रको जुन घटना छ नि त्यो पनि त्यस्तै इग्नाइट भएको हो कि। त्यसले गर्दा के हुन्छ भने चाहिँ प्रहरीले उनीहरूलाई आफ्नो कन्ट्याक्टमा रहिरहेर भन्नुपर्ने जुन कुराहरू छ, जुन भन्न सकिने कुराहरू हुन्छ नि कति कुरा, उनीहरूलाई अपडेट चाहिँ गरिराख्नुपर्ने हुन्छ।
ल मल्ल सर, अब यसपछि हामी चाहिँ अब हामी बिचको अलि संवादलाई अलि घना बनाउँला।
अनि सर, हेलो hello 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 hello.
हजुर sir, केही भन्नु छ मल्ल? हजुर DS साहब, हजुर प्लिज।
अनि अरू कुराहरूलाई जानकारीको लागि उहाँको दाइसँग पनि आज मेरो बिहान कुरा भएको थियो र उहाँको भाउजूसँग पनि 2 बजीतिर कुरा भएको थियो।
हजुर हजुर,
उहाँहरूले कडाभन्दा कडा सजाय दिलाउनेतर्फ अग्रसर हुनुपर्छ है देशा भन्नुभएको थियो। मैले उहाँहरूलाई स्पष्ट रूपमा यसको मुद्दाको अनुसन्धानको जुन उठान छ त्यो बागलुङबाट भएको छ र उनीहरूको सबै अनुसन्धानबाट घटनास्थल यहाँ भइसकेको अवस्थामा उताबाट यता आउन सक्ने पनि हुन्छ मुद्दा। त्यसपछि हामीले कडाभन्दा कडा कारबाहीको लागि हामी गर्नेछौँ, त्यसमा दुई मतै छैन, कुनै शङ्का मान्नुपर्ने छैन भनेर पनि मैले आश्वासन दिएको छु, विश्वस्त पारेको छु।
ओके, हजुर डिएस साहब, अब हामी यहाँनिर एउटा विश्रामपछि चाहिँ हामी फेरि यो संवादलाई निरन्तर राख्नेछौँ। डिएस साहबलाई यदि अनुकूल हुन्छ भने म रहिरहनलाई अनुरोध गर्छु, यदि हजुरको व्यस्तता छ भने यहाँलाई नै म चोइसमा छोड्छु यो कुरा चाहिँ। दर्शकवृन्द, हामीसँग अहिले मृतक नारायण बसेलका दाजु भागीरथ बसेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
म उहाँलाई स्वागत गर्दै, जस्तो भागीरथजी यहाँले चाहिँ सुरुमै भाइ हराइसकेपछि जुन निवेदन प्रहरीमा बुझाउनु भएको थियो त्यसमा चाहिँ शङ्का गरिएका व्यक्तिहरूको समेत नाम यहाँले किटान गर्नुभएको थियो। के के आधारहरू थिए उहाँहरूलाई तपाईँहरूले शङ्का गर्नुपर्ने र अब यो अनुसन्धानको क्रममा तपाईँहरूका केही दुखेसा अथवा केही गुनासाहरू छन् भने हाम्रो डिएसपी साहब पनि अहिले लाइनमा हुनुहुन्छ। यद्यपि तपाईँको परिवारमा परेको अहिले समस्या हो, तर यसले चाहिँ सिङ्गो समाजलाई यसले पिरोलेको छ र त्यो भएर नै हामीले यसलाई राष्ट्रिय बहसको विषय पनि बनाएका छौँ। यो एउटा घटना, एउटा प्रतिनिधि घटना हो। यस्ता समाजमा थुप्रै घटनाहरू छन् र यसलाई यी घटनाहरूलाई टेकेर हामीले सकेसम्म हाम्रो प्रहरी अनुसन्धानको स्तर के छ ती समेत बहसमा हामीले उठाउने प्रयास गरेका छौँ। तपाईँको गुनासो, दुखेसो यो घटनाको सन्दर्भमा एउटा परिवारको पक्षको, पीडित परिवारको पक्षको अलिकति राखिदिनुहोस् न भागीरथजी।
हेलो
हजुर, सुनिएको छ भागीरथजी, भन्नुहोस्।
हजुर, अब घटना एकदमै निन्दनीय छ। हेर्नुहोस्, अब त्यो दिन हामीलाई त्योसित सर सुन्नुभएको छ नि?
हजुर सुनिएको छ, एकदमै सुनिएको छ। हजुर
हजुर, त्यो दिन हाम्रो भाइ हराउनुमा भाइलाई पैसा लिन जानु, त्यससित लिन जाने भन्ने कुराहरू गरेको थियो।
हजुर
हामीलाई शङ्का पनि त्यही मान्छेप्रति थियो।
हो
हामीले निवेदन पनि त्यही मान्छेलाई दियौँ। अनि हामीसँग त्यही भाइसँग गरेका बहसहरूका भिडियो क्लिपहरू पनि हामीसँग थिए।
हो
हामीले त्यो पनि पुलिसलाई प्रोभाइड गरेका थियौँ।
हो
अनि हामीलाई सबै कुरा भइसकेपछि हामीले चाहिँ यही मान्छेले नै गरेको हो भनेर चाहिँ हामीले निवेदन पुलिस स्टेसनमा दिएको हो।
हो
ल मेरो भाइलाई खोजिदिनु पर्यो। अनि सम्बन्धित घरका नजिकका मान्छेले पनि अतिथि लिएर गएको देखेका छन् भनेर हामीले चाहिँ भनेको हो। तर भन्दाखेरि अब पुलिस प्रशासनले त्यति साह्रो तरिकाले अलिकति प्रेसर दिनु भएन, गर्नु भएको नगर्नु भएको भन्न मिल्दैन। तर उहाँहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति तरिकाले जानु भएन जस्तो मलाई लाग्यो हो। अब चाहिँ
हजुर
यहाँबाट मृतक गराइसके लिएर गइसकेपछि पुलिस प्रशासनबाट त अब चाहिँ त्यही मान्छे हामीसँग आउने, बोल्ने, क्यार्ने गर्ने गर्यो। सर त्यसलाई पिट्नुहोस् न सर, सोध्नुहोस् भने पनि मैले, तर उहाँहरूले कानुनले मिल्दैन भन्नुभयो।
हो
त्यो कुरा उहाँहरूको कुरा हो।
हो।
तर चाहिँ अब आज यत्रो घटना घट्यो, एक महिना बित्दाखेरि पुलिस प्रशासनबाट हामीलाई केही थाहा भएन। डाइरेक्ट हामी स्थानीय बासिन्दाबाट मेरो भाइ यहाँ छ भन्ने कुरा थाहा भयो। अति दुःख लाग्यो सर, कहानी एकदमै दुःख लाग्दो कुरो भयो सर।
अब यो घटनामा चाहिँ अब दुईजना मात्रैको संलग्नता अथवा अरू पनि केही तपाईँहरूले शङ्का गरेको, किनभने बुटोलबाट शव लिएर बागलुङसम्म लिएर जाने।
छ सर, एकदमै एकदमै दुईजना यसमा संलग्न छैन, उसको फ्यामिली तिनजना पनि, उसको श्रीमती पनि हुनुपर्छ यसमा संलग्न।
हजुर।
बाहिरी मान्छेहरू त मैले जान्दिनँ, बुझ्दिनँ पनि, नभनेको कुरालाई भन्न मिल्दैन। तर उसको श्रीमती पनि यसमा सहभागिता छिन्। उनको श्रीमती पनि सहभागिता छिन्। उनले श्रीमतीले भाइलाई धेरै किसिमको बाबु भनेर फकाउने, एकदम माया गर्ने, देखाउने एउटा चाहिँ परिपाटी गरिरहेको रहेछन् उनले चाहिँ।
हजुर। अनि अर्को चाहिँ शव चाहिँ बसमा लिएर गइयो बागलुङसम्म भनिएको छ। अब शङ्का गर्ने हिसाबले चाहिँ कतै त्यो प्राइभेट गाडीमा लगिएको पो थियो कि, यसमा पनि तपाईँको केही भन्नुहुन्छ यो?
हजुर, मलाई आफ्नो लागेको कुरामा चाहिँ बागलुङ बसमा बसको टिकट काटेर उहाँ आफू त गएन, टिकट काट्यो तर बसको टिकट काटेर आफू गएन, आफू ट्याक्सीमा गएको हुनसक्छ भन्ने चाहिँ मेरो लागेको मात्रै कुरा हो। यो चाहिँ अब सत्य हो होइन भन्ने कुरा अब अलिक मलाई पनि थाहा भएन सर।
हुन्छ हुन्छ तपाईँ
र उहाँबाट चाहिँ मिलोमतोमै सबै एकदम मिलोमतोमा उहाँ पनि परिवार मिलोमतो भएर ल तिमीहरूले उहाँ यति भयो खाल्टो खन, तिमीहरूलाई यति पैसा दिन्छु, खाल्टो खनेर जाओ भनेर पहिले 2-3 दिन पहिले, एक दिन पहिला खाल्टो खनाएर, अन्त खाल्टो खनाइसकेपछि त्यहाँबाट चाहिँ फोन पनि लिएर फोन जानी जानी रिसिभ नगरेर लोकेसन पनि त्यहीँ देखाएर यो सबै प्री प्लानिङ एकदमै 3-4 दिन 4-5 दिन पहिलाको प्री प्लानिङ गराएर चाहिँ यो गरेको घटना हो सर।
हजुर हुन्छ।
यो चाहिँ एकदमै घटना एकदमै प्लानिङको घटना हो। एकदम कल मेपमा नापेर चाहिँ गरे प्लानिङ हो। कहाँ कहाँ चेकिङ छ, कुन बाटो जाने हो, कुन बाटो जाँदाखेरि कुन चेकिङले समात्छ हामीलाई, कताबाट टाइट छ, कुन समय अनुकूल हुन्छ भनेर सबै मिलाएको यो घटना एउटा एकदम प्लानिङ हो, प्री प्लानिङको केस हो सर यो।
हो, अब यहाँहरू शोकमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। म यो विषयमा धेरै यहाँहरूलाई खोतल्न यो राष्ट्रिय टिभीबाट चाहिँ त्यति सान्दर्भिक नहोला। जे होस् तपाईँहरूले आफ्नो please please
सर एउटा कुरा भन्न छ sir, please sir.
हजुर भन्नुहोस् भन्नुहोस्।
सर म यति भन्न चाहन्छु कि मेरो भाइ त रहेन, मेरो भाइ रहेन, मलाई ठिकै छ, चित्त बुझाएँ। मेरो बुहारीको र मेरो बाबा आमाको धेरै मन टुटेको छ। यस्ता अरू पनि बुहारीहरू विद्रोही नहुन्, बाबा आमाका मन नटुटुन्, छोराहरू कसैलाई नमारुन् र त्यस्ता अपराधीले हरेक किसिमका गतिविधि हरेक बच्नको लागि धेरै पोलिटिसियनतिर जाला, धेरै नेताहरूतिर जाला, त्यसले अरू पनि अपराध गर्ला, अरूका पनि सिन्दुर पुस्ला, त्यसले अरू आमा बाउलाई पनि टुरो बनाउला र त्यसलाई चाहिँ त्यसले अनेक किसिमका जालसाज गर्ला। त्यसलाई कडाभन्दा कडा सजाय दिनुहोस्। हामीलाई अरू केही चाहिँदैन, हामीलाई हामीलाई त्यसलाई जस्तो सजाय दिएको थियो हामीले त्यसलाई बिल्कुल एकदम ठुलो सजाय दिनु होला भन्न मात्रै चाहन्छु सर। अब हामीले त्यसमा रिस राग केही पनि छैन हाम्रो। त्यसलाई अरू अरू आमाहरूलाई चाहिँ छोरा मरेको दुःख नहोस्, के अरे श्रीमतीलाई चाहिँ श्रीमान मरेको चाहिँ दुःख नहोस्, देख्न नपरोस्। त्यो एकदमै किलर क्रिमिनल हो, त्यो एकदमै प्लानर हो, किलर हो। त्यसले अरू पनि मान्छे मारेको छ। यो यति ठुलो प्लानर हो। त्यसलाई हेर्नु होला सर तपाईँहरूले पनि।
हस् हस् हस्
र त्यसलाई अलिकति प्रशासनले पनि एकदमै गरेर नेपालको नेसनल गराएर यसलाई चाहिँ एकदमै ठुलो पनिसमेन्ट दिनु होला सर। हामी यही आग्रह गर्दछौँ, अरू त हामी केही छैन सर।
हस् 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 भागीरथजी, हस् हस्, यहाँको परिवारमा हाम्रो संवेदना छ। हुन्छ, म यहाँसँग अहिले छुट्टिन्छु र हाम्रो डिएसपी साहबले पनि सुन्नुभएको छ। हामी यसलाई बहस बनाएर यसलाई उछाल्ने भन्दा पनि एकअर्काको एउटा मध्यस्थता बस्ने, हामी अलिकति पुल बनेर एकअर्कामा यो कुराहरू चाहिँ प्रष्ट होस्, दूरी नरहोस् भन्ने हिसाबले यो संवाद राख्न खोजेका हौँ। डिएसपी साहबले धेरै कुराहरू मनन गर्नुभएको छ, यसमा जवाफै दिइहाल्नुपर्छ, सवाल जवाफ नै गर्नुपर्छ भन्ने मान्यता छैन। अब म हाम्रो मल्ल सरसँग जान चाहन्छु। हामीले उहाँको कुराहरू पनि सुन्यौँ।
हजुर,
अब यो जुन घटना भयो, एउटा लेनदेन पार्टनरसिपमा उहाँहरूको व्यवसाय चल्दै थियो, अनि त्यसमा अब अलिकति टसल, अब भनौँ न तनाव भएपछि हत्याको अवस्थासम्म पुग्यो। मान्छेहरूले यस्तो प्रकारको कुन साइकोलोजीले काम गर्छ, किन मान्छेले यो तहको डिसिजनहरू लिन्छन्, यसलाई हामीले कसरी बुझ्ने, अलिकति बताइदिनु।
होइन सर, हामीले कसरी हेर्नुपर्छ भने तपाईँको यो त एउटा घटना भयो होइन, एज ए होल हामीले हेर्ने भने तपाईँको करिब 5 वर्षको तपाईँले ग्राफ हेर्नुभयो भने खास गरी यो जुन यो द्वन्द्वपछिको उसमा अपराध बढिरहेछ। यो 5-7 वर्षको तपाईँले हेर्नुभयो भने तपाईँको 2-3 वटा घटना राइजिङ ट्रेन्डमा मात्रै देखिन्छ, जस्तै हत्या भयो, आत्महत्या लगायतका घटना। त्यसको कारण फेरि हामीले समाजभित्र खोज्नुपर्ने हुन्छ कि। अब छोटोमा बुझ्ने कसरी भने तपाईँको अब हत्या 11 लाखलाई भयो या 100 रुपियाँ पनि मान्छे मारेको घटनाहरू छन् होइन।
हुन्छ, राइट,
तर अहिले जुन यो तपाईँको सङ्क्रमणकालीन जुन अवस्था या सङ्क्रमणकालीनको जुन हामीहरू कुरा गर्छौँ यति लामो भइदियो नेपालमा, र योभन्दा पहिला द्वन्द्व भयो र सङ्क्रमणकालीन न्यायको जुन कुराहरू पनि तपाईँ कहीँ टुङ्गो नलाग्दासम्म के भएको थियो त्यसको असर समाजमा परेको छ।
हो,
र त्यसले गर्दा के छ भने तपाईँको अनुशासनहीनताको कुराहरू गर्छौँ हामीहरू, नैतिकताको कुराहरू गर्छौँ हामीहरू होइन, र हात हतियार लगायतका कुराहरू गर्छौँ, त्यसमा पनि इजी एक्सेस भयो हामीहरूको।
हो,
र त्यसले गर्दा कस्तो भइदियो भने तपाईँको नेपालीहरूमा मैले हेरिरहेको छु तपाईँको अहिले टलरेन्स पनि एकदम घट्दै गएको देखिरहेको छु। सानसानो कुरामा पाङपुङ हान्दिने मान्छे मारिदिने होइन, र हामी एग्रेसन पनि बढी भएको देखिरहेको छु। जुन हिंसात्मक छ नि हाम्रो नेपालीहरू एकदम बढेको देखिरहेको छु होइन।
हो,
अब यो के हो भनेपछि अब नेपाल प्रहरीले मात्रै सक्दैन, सरकारले यो कुरा हेर्नुपर्छ। र मैले पटक पटक एउटा कुरा के गर्छु भने तपाईँको हामीहरूको टाइममा नैतिक शिक्षा भन्ने पढाइन्थ्यो कि।
हो,
अब नैतिक शिक्षा भनेको तपाईँको एज ए होल औषधि चाहिँ होइन, तर के हुन्छ भने तपाईँको समाजप्रति परिवारप्रति लगायतको जिम्मेवारीको जुन कुराहरू छन् नि, जिम्मेवारी पनि थाहा हुन्छ कि, त्यसले गर्दा नैतिक शिक्षा पनि हटाइयो होइन।
हो, हो, हो,
लगायतका एउटा यो लगायतको यी कुराहरूलाई हेरेर परिवारमा काहीँ न काहीँ तपाईँको यसमा इन्टरभेन्सन चाहिँ गर्नुपर्ने हुन्छ।
हो।
मलाई याद छ तपाईँ फेरि पञ्चायतमा फर्केर पञ्चायतकै कुरा गर्छ भन्छ होइन। अब हामीले त 3वटा फेज हेरेका छौँ नि। पञ्चायतकालमा तपाईँ काठमाडौँमा एउटा हत्या हुँदाखेरि हो हल्ला हुन्थ्यो, हामीहरू तराईमा हुँदाखेरि तपाईँको एउटा डाका या सानो चोरी हुँदाखेरि हो हल्ला हुन्थ्यो। तर यी कुराहरू चाहिँ जम्मै अहिले समाजले उ गर्दै गइरहेछ। त्यसले गर्दा के छ भने हामीले खोज्नुपर्ने अल्टिमेटली समाजमा यस्ता कुराहरू।
अब तपाईँ एकजना विज्ञ पनि भएको र अलिकति निष्पक्ष, अलिक टाढा रहेर हामीले हेर्दाखेरि यो केसमा परिवारलाई, प्रहरीलाई र हाम्रो समाजलाई यो केससँग जोडिएर भन्नु के छ?
फेरि यसमा हामीले, किनकि मैले योभन्दा पहिलाको कार्यक्रम पनि हेरेँ होइन, हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि समस्या भनेको समाजले विरोध गरिरहेको हुन्छ या जनप्रतिनिधिले विरोध गरिरहेको हुन्छ होइन, तर यसमा देखिन त्यो, किनकि बागलुङको एसपी साहबले बोलेको पनि हेरेँ, त्यहाँका जनप्रतिनिधिले हेरे पनि देखेँ, र यसलाई तपाईँको त्यहाँका जो लोकल कम्युनिटी छ नि तिनीहरूले पनि एउटा इगोको रूपमा लिएको छ कि इस्युको रूपमा, अब नराम्रो रूपमा लिएको छ। त्यसले गर्दा के छ भनेपछि भोलि दिन अनुसन्धान अगाडि बढ्दै जाने सिलसिलामा मलाई के लाग्छ भनेपछि प्रहरी सिरियस छ, दुईतिरको कुरा सुने नै हामीहरूले, उताको पनि हेरियो, र लोकल कम्युनिटी र तपाईँको जुन जनप्रतिनिधिले सहयोग अगाडिसम्म बढेर सहयोग गर्ने जुन कुराहरू गरेका छन् यो केस टुङ्गोमा पुग्छ, राम्रै अवस्थामा पुग्छ जस्तो लाग्छ मलाई।
अब यो घटनाबाट प्रहरीले अलिकति सिक्नुपर्ने पाठ चाहिँ के लाग्छ? अलिकति ल्याप्सेस त हाम्रो कहीँ न कहीँ त रह्यो प्रहरीको पार्टबाट।
होइन, दुई चार हो, जस्तै अब यसमा के छ भने तपाईँको कति इन्भेस्टिगेसनको पार्टहरू जुन छ नि, इन्भेस्टिगेसनमा जुन तथ्यहरू आउँछन् तथ्यहरूलाई चाहिँ छिटोभन्दा छिटो सकेसम्म जोड्न सक्ने या तपाईँको कतिमा जोड्न सकेनन् भनेपछि माथिबाट पनि मद्दत माग्न सकिने अवस्था अहिले नेपाल प्रहरीमा छ। त्यो एउटा त्यो गर्दाखेरि बेटर हुन्छ। र अर्को तपाईँको जुन यो पीडितहरू छ नि, पीडितहरूसँग ग्याप राखिदिनु हुँदैन। मैले पहिला पनि भनेको तपाईँको यहाँ नहोला यहाँ होला म भन्दैन, किनकि यसको जुन महेन्द्र घटनामा हामीले धेरै बहस गरेका छौँ कि त्यहाँ कता कता समस्या देखेकोले ग्याप देखेपछि ग्याप के हुन्छ भनेपछि उनीहरूले अर्कोतिर बाउन्स गरिदिन्छ बाहिर होइन। त्यसले गर्दा पीडितसँग कन्टिन्यू तपाईँको सम्पर्कमा रहिरहनुपर्छ र उनीहरूको जुन चासो छ नि, चासोलाई एड्रेस गर्न सक्ने चासोहरू पनि चासो त्यो फुलफिल चाहिँ गरिराख्नुपर्छ। त्यति गरेपछि पुगिहाल्छ भन्छु म त।
हुन्छ दर्शकवृन्द, हामी बुटवलको एकजना युवा व्यवसायीलाई बुटवलमा हत्या गरियो र शव लिएर बागलुङ लगेर गाडियो। यो केस अहिले निकै चर्चामा पनि छ। हामीले यस अगाडिको कार्यक्रममा पुरापुर त्यो घटनाक्रमलाई वृत्तान्त प्रस्तुत गरेका थियौँ। त्यसमा चाहिँ यसका विश्लेषण, पाटा पक्षहरू, प्रहरीको अनुसन्धानका कमी पक्ष अथवा परिवारका सदस्यहरूसँगको अलिकति दुखेसो गुनासोहरू ती विस्तृतमा समेट्न सकेका थिएनौँ। त्यस कारणले पनि फेरि अर्को थप एपिसोड मार्फत, यो अङ्क मार्फत हामीले यसमा अलिकति बहस होस् भन्ने हिसाबले यसलाई केन्द्रित गऱ्यौँ। हामी अलिकति तिनतिरको कुराहरू लिने मामला चल्दाखेरि हामी मजाले गफ गर्न पाएनौँ र अब अन्तिममा चाहिँ भनौँ त्यसपछि सकिएको छ।
होइन, ठिकै छ। यो पीडितको पनि जुन मनमा केही थियो नि त उहाँहरूले पनि बाहिर राख्न पाउनुभयो होइन। यदि केही समस्याहरू पनि छन् भनेपछि त्यो समस्या प्रहरीसँग पनि पुग्न पायो। त्यसले गर्दा के छ, यस्ता घटनाहरूलाई नचाहिँदो किसिमले उछाल्नु भन्दा नि यस्तो बहसमा ल्याएर कहिले कहिले छलफल गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, मलाई सर यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा अलिक गहिरो गरी हामी छलफल गर्ने मौका पनि पायौँ।
हजुर, धन्यवाद।
अफ एयरमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ।
हजुर, हस्।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी भेट्नेछौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।